हल्का हालिदिनु न मलाई। घिउ पनि आइसक्यो। भुड्की चोक, यो चाहिँ लुम्बिनी हस्पिटल, यो चाहिँ भुड्की चोक होइन, यतातिर भुड्की सुड्की पाउने ठाउँ भुड्कीहरू। र welcome back to my new PR vlog guys. Next day next vlog म हजुरहरूलाई लिएर आइसकेको छु। र अहिले मेरो भ्लग चाहिँ सुरु हुँदैछ बुटोलबाट। र अहिले चाहिँ बिहानको बज्दैछ 11। र म आज जाँदैछु हजुरहरूलाई थकाली खाना, जुन अहिले बुटोल कोही आउँदै हुनुहुन्छ भने मिठो खानाको लागि आज म लिएर जाँदैछु हजुरहरूलाई थकाली खानाको लागि। अब हेर्दै जाउँ ल, थकाली खानाको लागि कता कता जानुपर्छ। बुटोल आउनुभयो भने, कोही घुम्न आउँदै हुनुहुन्छ भने र बुटोलकै हुनुहुन्छ भने उहाँहरूलाई त थाहा होला अभियसली। अब म जाँदैछु र अहिले म छु भुड्की चोक। लुक एट this, हेर्न सक्नुहुन्छ भुड्की चोकमा हो अहिले म। जाम चाहिँ लास्टै छ यहाँ जाम। लुक एट this, हेर्न सक्नुहुन्छ भुड्की चोक, यो चाहिँ लुम्बिनी हस्पिटल, यो चाहिँ भुड्की चोक होइन, यतातिर भुड्की सुड्की पाउने ठाउँ भुड्कीहरू। र यहाँदेखि चाहिँ हल्का तल जानुपर्ने हुन्छ। हामी चाहिँ जानुपर्ने हुन्छ पहिला मिलन चोक। मिलन चोकदेखि त्यहाँदेखि हामी जानुपर्ने हुन्छ, लेफ्ट जानुपर्ने हुन्छ। र भैरवातिरबाट आउँदै हुनुहुन्छ भने राइट लाग्नुपर्ने हुन्छ। म लिएर जान्छु हजुरहरूलाई। लुक एट this, अहिले त जाम छ लास्टै नै। यतातिर भयो हाम्रो बस पार्क, जुन बुटोल बस पार्क चाहिँ यतातिर भयो, नयाँ बस पार्क। यहाँदेखि चाहिँ हल्का तल गइसकेपछि हाम्रो आउँछ एउटा आकाशे पुल। आकाश पुलमा आएदेखि लेफ्ट लाग्नुपर्ने हुन्छ। तर थकाली खाना चाहिँ यहाँको मैले बेस्ट लागेको भन्ने मैले सुनेको छु। म नि आज फर्स्ट टाइम ट्राई गर्न जाँदैछु होइन थकाली खाना, जुन बुटोलमा रहेको होला। अरू त मैले हैदराबाद बिरयानीहरूको पनि हाल्ने गर्छु बिस्तारै बिस्तारै। योभन्दा मेरो पहिलाको भ्लगमा चाहिँ देख्नुभयो होला प्रवीण दाईसँग आउँदाखेरिको। र यता रहेको छ हाम्रो, आइसकेको छु म मिलन चोक। यो चाहिँ हाम्रो मिलन चोक रहेको छ। यतातिर हाम्रो रहेको छ ई प्लान्टको ठुलो घर। अब यहाँदेखि चाहिँ हामी लाग्नुपर्ने हुन्छ लेफ्ट। तर अहिले चाहिँ बाटो बिग्रेको छ जस्तो लाग्यो गाइज। अब यहाँदेखि चाहिँ हामी सिधै जानुपर्ने हुन्थ्यो। यहाँदेखि चाहिँ हामी सिधै जानुपर्ने हुन्छ। उहाँ परनिर हो, म यतातिर घुमाएर लग्छु हजुरहरूलाई। हेर्दै गरौँ ल, स्टे ट्युन गाइज, हेर्दै गरौँ। म चाहिँ अहिले ठ्याक्क त्यो होटलको साइडमा आइसकेको हो, गाउँले चुलोनिर। तर यहाँ चाहिँ अहिले पार्किङ चाहिँ लास्टै डेन्जरै छ। अब यो गाडी झिक्नु पऱ्यो नि, कसरी झिक्ने भन्ने भएको छ। त्यो मैले गाडी कता राखौँ पनि भएको छ। त्यही गाइज, अब यहाँदेखि जाम भित्र। यहाँ चाहिँ गाउँले चुलो हो म आएको चाहिँ, मैले देखाइहाल्छु हजुरहरूलाई। पहिला यहाँदेखि निस्क्यौँ ल। मिलन चोकदेखि हल्का भित्र आउने बित्तिकै छ। लोकेसन पनि मैले हालिदिइहाल्छु तपाईँहरूलाई। त्यही गाइज, सिधै लागौँ है अब। अहिले चाहिँ टक्क लगाएर यो चाहिँ गाउँले चुलोदेखि इन्ट्री गर्नुपर्छ। म चाहिँ यता भित्र बसेको छु र अहिले चाहिँ यतातिर भित्र चाहिँ खाली नै छ, बाहिर चाहिँ प्याक प्याक नै छ। मैसित टक्क भात खानुपर्छ अब। अर्डर चाहिँ मैले दिइसकेको छु गाउँले चुलोको। जस्ट लुक एट this, हेर्नु न, पुरानो पुरानो टाइपको अम्खराहरू। अब यसलाई के भन्छ सायदहरू, त्यो उसोहरू आगो बाल्नको लागि भन्छ, I don't know guys. त्यही हो, तर दामी रहेछ गाउँले चुलोको। लुक एट this, हेर्नु सक्नुहुन्छ घर पनि गाउँले चुलोको पुरानो टक्क। अब सिधै खाना खानु। गाइज, खाना चाहिँ हाम्रो आइसकेको छ। यो रहेको छ दाल, यता पापड भयो, यो अचार होला, यो यतातिर नै अचार छ हाम्रो, यो सोयाबिनको अचार, यो नर्मल अचार, साग, तरकारी अनि मासु आइसकेको छ। के अब टक्क घिउ हो?
त्यो एकछिन है।
ए ल, ओके ल, ठिक छ ल दाइ। यतातिर रहेको छ हाम्रो अचार, कति खाने हो। यतातिर रहेको छ हाम्रो डल्ले खुर्सानी र यता रहेको छ हाम्रो मुलाको अचार। अब खाने हेरौँ है। हल्का हालिदिनु न मलाई। घिउ पनि आइसक्यो, टक्क खानुपर्छ। अब खाएँ लगाइस् मैले चाहिँ। दाल आइसकेको छ, दालसँग चाहिँ खानुपर्छ। दामी घिउसँग भात खानु। यो चेक गरौँ। खानलाई जोस् हाम्रो अलिकति चुच्चो गरेर लागेको अचार। दामी छ गाइस, एकचोटि भिजिट गर्नु होला। मिठो टक्क खानामा खाना चाहिँ मिठो गाइस। मैले फेरि एकचोटि थपिसकेँ, हेर्न सक्नुहुन्छ। यो वाला चटनी चाहिँ लसुनको, यो वाला चाहिँ हाम्रो त्यो इम्लीवाला टाइपको चटनी, यो वाला सागहरू, तर मिठो छ गाइस। एकचोटि म यता तरकारी खानुपर्छ, यतातिर यस्तो भिड।
मिठो लाग्यो गाइज, खाना चाहिँ दामी हो। खाना त मिठो विथ पापड लगायो। त्यो चाहिँ गाउँले चुलो होइन। मिलन चोक चाहिँ ऊ यहाँनिर छ। मिलन चोकदेखि आउनु सक्नुहुन्छ, ठ्याक्क नजिकै छ। हाम्रो गाडी चाहिँ पार्किङ पनि छ यहाँ चाहिँ, पार्किङ चाहिँ यत्रो धेरै छ पार्किङ चाहिँ। जस खाना चाहिँ मिठो रहेछ। मलाई चाहिँ धेरै नै भयो, किन म धेरै खान सक्दिनँ नि त, त्यही भएर हजुर टक्क यहाँ चाहिँ निस्किनुपर्छ। जे होस् बुटवलको मिठो खाना खाइयो। अब कता हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु नि। अब लस्सी खान मन लाग्यो, खाना खाइसकेपछि एकचोटि अब निस्क्यौँ। खाना त गाइस 10मा 10 होला, दामी खाना। अहिलेसम्म खाएकोमा मिठो थियो। कस्तो लाग्यो गाइज हजुरहरूलाई भिडियो? टक्क गाइज यहाँदेखि म ब्याक गर्दैछु पछाडि सिधै। अब एकछिनमा भेटौँ न गाडी निकालेपछि। गाइज खाना खाइसकेँ, अब म यहाँदेखि निस्किहालेँ। र अहिले चाहिँ यो चाहिँ मिलन चोकदेखि आउने भित्री पछाडिको बाटो हो। अहिले कस्तो अर्कै अर्कै जस्तो भयो। ठ्याक्कै यो चोकमा आइन्छ यता उसतिरबाट आउँदाखेरि। यो चोकलाई चाहिँ के भन्छ मलाई थाहा छैन। सुन्दर चोक अरे, सुन्दर चोकमा आइँदो रहेछ ठ्याक्क गाइज। सुन्दर चोकदेखि यता भाटभटेनीतिरबाट हुन्छ लेफ्ट लाग्नु होला, ए राइट लाग्नु होला। र अनि मिलन चोकतिरबाट आउँदै हुनुहुन्छ भने लेफ्ट लाग्नु होला, अनि टक्क डेस्टिनेसनमा आइहाल्नुहुन्छ। म लोकेसन पनि राखिदिन्छु हजुरहरूलाई। अहिले चाहिँ म निस्किदिएको भाटभटेनी साइड, भाटभटेनीको बिल्डिङ छ उता यो ठुलो चाहिँ। अब यहाँदेखि म निस्किन्छु। सिट बेल्ट नलाएर मलाई गाली गरिदिएको गाइज गाडीले। त्यही हो, एकचोटि हजुरहरू पनि भिजिट गर्नु होला, खाना कस्तो हुन्छ गाइज चेक गर्नु होला सबैजनाले। ल अब टक्क लागौँ है।